गोबर दिइदिनुहोस् प्लिज।
बिस्तारै बिस्तारै आऊ, बिस्तारै बिस्तारै लोटेला फेरि। मैले यसरी यस्तो खेच्छ, लोटिन्छ, धन्नै लोट्ने। हेलो साथीहरू, ओ के भयो?
धन्नै
आज चाहिँ लक्ष्मी पूजा हामी ल। आज चाहिँ लक्ष्मी पूजा, हामी आमा छोरी चाहिँ यसो लक्ष्मी पूजा, साँझ लक्ष्मी पूजा गर्नको लागि ऊ पारी गाउँमा गोबर खोज्न जान लाग्छौँ साथीहरू। यहाँ हेर्नुहोस् त धानबारीमा बदमास मेरो छोरी। यहाँ धानबारी धानबारी हुँदै हामी पारी गाउँ गोबर लिन गइरहेको छौँ। मेरो पुचुर नसमात ल यसरी।
हजुरको त काम छैन।
ल त म पनि हाँस्नु, अनि मैले हाँस्नु मात्र अगाडि मुखी हिँड्ने कि पछाडि मुखी हिँड्ने त नि?
यसरी के, यसरी यसरी पकड्छिन्थ्यो। यो हात यसरी पछाडि गर्छ त, हो त्यसरी हिँड्छिन्।
म जान्दिनँ कि हाँस्नु मात्रै हिँड्न। साथीहरू पुरा पुरै पुरै बाटो छ। हामीहरू चाहिँ यो गाईको गोबर भएको घरमा चाहिँ आइपुगिसक्यौँ साथीहरू। अब गाईले गोबर दिएको छ कि छैन?
केटा हो कि केटी हो?
लक्ष्मी पूजा मजाले गाईलाई पनि यहाँ पूजा गरिसक्नु भएको रहेछ यहाँको घरबेटीले। अब चाहिँ म यहाँ गोबर छ कि छैन हेर्छु, डर लाग्छ गाईले हान्छ कि जस्तो त छ। गोबरै छैन त, गोबर त छैन।
गोबर त तर गोबर त
अनि गोठमा त गोबर पनि रहेछ नि।
खानु लाग्छ न।
गोबरै छैन। गोबर लिन आएको थिएँ यहाँ गोठमा, गाईले त गोबरै दिएको रहेनछ। अब एकछिन वेट गर्ने त होला, बसौँ 5-10 मिनट, आधा घन्टा जति बसौँ।
यो गोबर हो?
यस्तो कहाँ गोबर हुन्छ, बस अब यहाँ।
कस्तो हुन्छ?
आधा घन्टा जति वेट गर्नु पर्यो। गाईको आज गोबर त लिएरै जानु पर्यो नि गोबर। है।
मामु छोरा उतै छन्, हेर्छ न।
यता यता यता, म गाह्रो भयो कि, यस्तो यता फर्केर बस्छ। गोबर त लिएर जानु पर्यो।
सर्प त
लक्ष्मी पूजा चाहिँ गोबर बिना चाहिँ नहुने भएर।
नहान्छ न।
किन हान्नु अनि?
माया जालमै पारेरै छौ।
भैली आयो भैली।
मैले माया पारेरै छु, माया जालमै पारेरै छु।
अलि बेसी ल्याउन। बबाल छ त डान्स।
प्लिज गौमाता गोबर दिइदिनुहोस् प्लिज।
हामीलाई ढिलो भएको छ।
हामीलाई ढिलो भएको छ रङ्गोली बनाउन।
गोबर त पाइएन साथीहरू। अब एकछिन यसो गाउँ डुल्नु पर्यो, यहाँ आफन्तहरू कहाँ जानु पर्यो अनि हो र, जाने दिप शान्ति घर।
दिपी शान्तिको घरमा।
के खान्छ दिप शान्ति घर गएर?
चिसो पानी खानु।
पानी खान्छौ? एकछिन चिसो पानी खानु पर्यो। त्यसपछि अनि फेरि एकछिनमा भर्खर टन्न पानी खाइसक्ने गाईले, अहिले आएर लिनु पर्दा फेरि छिटो तातो तातो गोबर। बिस्तारै बिस्तारै आऊ, बिस्तारै बिस्तारै लोटेला फेरि। ल साथीहरू, हामीहरू अघि नै गोबर लिनको लागि गएका थियौँ पारी गाउँमा, तर गाईले चाहिँ गोबरै दिएनन् के। गोबर नदिएपछि के गर्ने? आधा घन्टा एक घन्टा बस्यौँ, गोबरै नदिने के। अनि त्यसपछि के भयो? आउ जाने ल छोड, म छोरी फेरि साह्रै डरपोक छिन् के। अब गोबरै नदिएपछि के गर्ने? एक घन्टासम्म बस्यौँ, पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ, गोबरै दिएन। अनि फेरि फर्किहाल्यौँ हामीहरू।
ढिलो हिँड्छ त मामा।
अनि अहिले आऊ आऊ। अनि मैले गोबर दिने बित्तिकै मलाई खबर गर्नु होला भनेर भनेको थिएँ। आज लक्ष्मी पूजाको दिन फेरि गोबरको सर्टेज के साथीहरू, यो तराईमा गाई खासै सबैले नपाल्ने, यत्रो गाउँभरिमा एकजनाले गाई पाल्नु भएको छ। अनि गोबर त खोज्दा खोज। मलाई गोबर दिने बित्तिकै, म अलिक बिस्तारै हिँड न, गोबर दिने बित्तिकै मलाई कल गर्नु होला, सम्पर्क गर्नु होला, खबर गर्नु होला भनेको थिएँ घरपेटीलाई। मलाई नानी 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 गोबर दियो गाईले भनेर भन्नुभयो। त्यही भएर चाहिँ हामी दौडी दौडी गोबर लिनु गइरहेको साथीहरू। राधा चाहिँ यसरी दौडिरहेको छिन्। मैले यसरी यस्तो खेच्छ, लोटिन्छ। अब गोबर लिएर आएर लक्ष्मी पूजाको तयारी गर्नु छ कि। हाम्रो यहाँको घरबेटी दिदी कति अन्टी कति जातिकै साथीहरू, अन्टी गोबर टिपेर ठिक्कै पारेर राखिदिनु भएको छ। तर बच्चालाई बाबु तिमी पनि गोबर लिनु भएको? ए म चाहिँ आफूलाई चाहिने जति गोबर लैजान्छु। यहाँ सानो भाइ पनि लिन आउनु भएको छ गोबर। धेरै त चाहिँदैन होला, लगेपछि फेरि गाउँमा सबैले माग्नुहुन्छ कि अन्टीहरूले पनि। मैले नि गरेँ मरमैयाले तिमीलाई अघिको लागि हो, यति भयो त भइहाल्यो। फाइनली साथीहरू गोबर चाहिँ पाइयो है, गोबर चाहिँ पाइयो। त्यो घरको अन्टीले, घरबेटी अन्टीले चाहिँ हिँड न होला, अबि धन्य धन्नै लोट्ने केटी, हिँड हिँड हिँड, बोल्न पनि नदिने कि। त्यो घरको घरबेटी अन्टीले चाहिँ गोबर चाहिँ गरेर राखिदिनु भएको रहेछ। अब चाहिँ घर गएर के गराइन्छ अरे? दामी दामी रङ्गोली बनाउने हो साथीहरू। अनि हामीले बनाएको रङ्गोली चाहिँ म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा देखाउँछु, मजाले हेर्नु होला है त।